भित्र गाउँतिरसम्म एकदमै राम्रो पिच गरेर बाटोहरू बनाइदिएर रहेछ। गाडी ड्राइभ गर्नलाई रमाइलो हुने। अहिले अब जङ्गलको बिचै बिच हामी एकदमै मजाको हावा, शीतल हावा, स्वच्छ हावा खाँदै हिँडिरहेका छौँ। हिजोको पानीले चाहिँ रुख बिरुवामा लागेको धुलो धाली पनि सबै पखालिदिएको छ। हामी चाहिँ उता तौली हावाबाट जाने कि भन्ने विचार पनि गरेका थियौँ। अब तौली हावा हामी पहिल्यै गइसकेका छौँ, त्यताबाट नगएर हामी यो नयाँ बाटो आएका हौँ। तौली हावाबाट गएको भए त्यो बिचमा चाहिँ अब अलिकति बस्तीहरू धेरै छ होइन, साइकल ताङ्गा चाहिँ बाटा ल्याउँछ, त्यो डिस्टर्ब हुन्छ, त्यो भएर यताबाट आएको सही भयो। हामी अहिले पूर्व पश्चिम हाइवे यानि कि महेन्द्र हाइवेमा आइपुगेका छौँ। धन्यवाद, रोकी हेरी जानुहोला। यहाँबाट कपिलवस्तु जिल्ला सुरु भयो, उता रूपन्देही जिल्ला सकिएको छ अहिले। यो अहिले यहाँ देखिरहेको बजार चाहिँ गोरुसिङ्गे बजार हो। हामी गोरुसिङ्गे बजारको अलिकति माथिबाट अर्घाखाँचीतिर लाग्नु पनि अलिकति अगाडि आइपुग्छ के, 1 किलोमिटर अगाडि। यो हो गोरुसिङ्गे चोक। अब यो गोरुसिङ्गे चोकबाट हामी उत्तरतर्फ माथितिर पहाडतिर लाग्छौँ, बायाँतर्फको बाटो हुँदै अर्घाखाँचीतिर। अर्घाखाँचीतिर जाने बाटो चाहिँ जङ्गलै जङ्गलको बिचबाट रहेछ। जङ्गलै जङ्गलको बिचमा चाहिँ शीतल अनुभव गर्दै जाउँ। यो गोरुसिङ्गे चोकबाट अर्घाखाँचीको दूरी लगभग 60 किलोमिटर जति टाढा छ। अब हामी तराईबाट पहाडतिर उक्लिँदैछौँ। पहाडतिर उक्लिँदैछौँको माने अब हामी घुमौरो बाटोतिर उक्लिँदैछौँ। घुमौरो बाटोतिर उक्लिँदैछौँको मतलब यो अर्घाखाँची जाने बाटो चाहिँ मोस्ट डेन्जरस रोडमा गनिन्छ, एकदम खतरनाक छ, दुर्घटना भइरहने ठाउँ हो यो बाटोमा।
अघि एउटा गाडी पनि कुचिरहेको
अघि एउटा गाडी पनि काचाकुचुक्क बनाएर ल्याइसकेको थियो त्यहाँ। अब माथितिर जति उक्लिँदै जान्छौँ हामी चिसो बढ्दै जानेछ। शीतगङ्गा नगरपालिका जिल्ला समन्वय समिति अर्घाखाँची यहाँलाई स्वागत गर्दछ। शीतगङ्गा नगरपालिकामा हामी अब प्रवेश गर्यौँ। बाटो सानो छ, मोडहरू धेरै छन्। कस्तो बाटो है यो, सिधा त लगाएको छ नि यसो मात्रै। निरञ्जन भाइ घुमाइ घुमाइकन ठहरै बनाउनु रहेछ नि त।
पहाडतिर उक्लेपछि जाडो भइदिन्छन्। अहिले हामी सुपा देउरालीतिर उक्लिँदै गरेको अवस्थामा तलतिर देखिरहेछ तराईको फाँटहरू। चाक्ला भन्ने ठाउँ आइपुग्यो हामी। पसलै देखिँदैन नि त। निँदैन उता के उत्यो छ नि। ठाडा भन्ने ठाउँमा आइपुग्यो हामी। यो ठाडा भन्ने ठाउँ चाहिँ राम्रो रहेछ। पुरानो पुरानो घरहरू छ। आज शनिबार भएको हुनाले यहाँ सानोतिनो पसल पनि बन्द रहेछ। यहाँ चाहिँ पुलिस चौकी रहेछ। ओहो, के रहेछ
यो चाहिँ ठाडा भन्ने ठाउँको यो पोखरी रहेछ, सानो तलाउ। अहिले चाहिँ पानी कम छ।
ठाडा पोखरीमा बादलको रिफ्लेक्सन एकदम राम्रो देखिरहेछ। अहिले त्यति धेरै पानी छैन यहाँ, बर्सातमा अलिअलि बढी होला, हिउँदमा फागुनतिर पुगेपछि सुक्ने होला। त्यहाँले म भन्छु, अहिले पुसको महिना हो। पुसको महिनाको हिसाबले जाडो छ यहाँ माथि। अहिले हामी अग्लो डाँडातिर आएपछि झनै जाडो छ। तर यो आकाशतिर लागेको बादल हेर्दाखेरि चाहिँ मानिलिउँ हामी अहिले असोज र भदौमा आएको जस्तो लाग्छ क्या, त्यस्तो फिल भइरहेछ। वरिपरि सबै बादलै बादल लागेको छ हो। हामी अहिले ठाडा भन्ने ठाउँबाट तलतिर ओर्लिँदैछौँ। बाटो पनि एकदम ठाडो नै छ। तलतिर नदी बगिरहेछ। अगाडिपट्टि डाँडाको टुप्पा पुरै बादलले छेकिसकेको छ। ठाडाबाट सिधै तल ओर्लेर हामी आइपुगेका छौँ सीतापुर बजारमा। सीतापुर बजारको माथि यहाँ सानो गाउँ छ, राम्रो ठाउँ बसेको छ यो।
सुपा खोला पुल, तल बगिरहेको चाहिँ सुपा खोला रहेछ। अहिले हामी उकालो चढ्ने क्रममा यहाँ माथि पानी परिरहेछ। एकैछिन अगाडिसम्म तल परेको थिएन, अहिले माथि पर्न थालिरहेछ।
ऊ त्यो घुमिरहेको छ नि, त्यही त हो नि। मन्दिर उति देखिन्छ नि, सुपा देउरालीको मन्दिर देखिसक्यो भने के।
यो डाँडो चाहिँ एकदम अल्गो रहेछ। अहिले एकछिन पानी परिराख्यो भने यहाँ हिउँ पनि पर्न सक्छ। अहिले देउराली आइपुग्यो हामी। र यो सुपा देउरालीको मन्दिर चाहिँ माथि अलिकति माथि देखिरहेको छ यहाँ।
यहाँ बाटो अलिक खराब रहेछ।
यो अर्घाखाँची जाने बाटो चाहिँ अलिक खतरनाक भएको हुनाले सुपा देउरालीमा चाहिँ हरेक यात्रीले एकचोटि रोकेर सुपा देउरालीको चाहिँ दर्शन गरेर जान्छन्। अब अहिले अगाडि देख्न सकिन्छ बाटो चाहिँ मनाङ र मुस्ताङ जाने जस्तो छ। तलतिर एकदम ठाडो भिर रहेछ।
अहिले सुपा देउराली मन्दिर आइपुग्यो। ल सुपा देउराली माता की जय। अहिले हामी अर्घाखाँचीको सन्धिखर्कमा रहेको सुपा देउराली मन्दिरमा छौँ। यो अर्घाखाँची जाने बाटो चाहिँ एकदम डेन्जरस भएको कारणले गर्दा यहाँ चाहिँ एक्सिडेन्टहरू हुने सम्भावना धेरै भएको कारणले गर्दाखेरि त्यो नहोस् भनेर यहाँ चाहिँ एकपटक सुपा देउरालीको दर्शन गरेर जाने चलन छ। तल चाहिँ सुपा नदी बगिरहेको छ।
यो सुपा देउराली मन्दिरको माथिबाट दुईवटा अग्ला अग्ला डाँडा छन्। यो उचाइको हिसाबले यहाँ पुस माघमा पानी पऱ्यो भने हिउँ पर्ने जस्तो देखिन्छ। त्यस्तै वरिपरि अरू पनि छन् यहाँ अग्ला अग्ला डाँडा, वरिपरि नै डाँडा डाँडा छ। यहाँ आएपछि पानी पनि पऱ्यो, घाम पनि लाग्यो नि त सुनिल। घाम पानी घाम पानी स्यालको बिहे कुकुर जन्ती बिरालो बाउन भयो नि त। परेवाहरू सबै चिसोले डल्लो परिरहेको छन् हेर नि त्यहाँ।
त्यहाँ पर सुपा देउराली मन्दिर देखिन्छ। यो तल बगिरहेको खोला चाहिँ सुपा खोला हो।
यो चाहिँ पहिरो जाने ठाउँ भएको हुनाले बाटोमा ढलान गरिदिएको छ। यो बाटो चाहिँ हामीलाई उता सिक्किमको छङ्गु लेक गएको जस्तो याद दिलायो। त्यतातिर जाने बाटो पनि यस्तै यस्तै थियो। यो ठाउँ चाहिँ देउराली हो। देउरालीको माथि डाँडामा समूह रहेछ अनि वरिपरि बस्तीहरू पनि छ। अनि त्यसै गरी यो पिकनिक स्पट पनि रहेछ, यहाँ पिकनिक पनि मनाइरहेछन्। यो ठाउँको नाम नरपानी हो। नरपानी पनि अर्घाखाँचीको चर्चित ठाउँ पर्यो।
नरपानी सुपा देउराली रिसोर्ट जाने बाटो यो 700 मिटरमा।
यता रहेछ डाँडाको टुप्पी पनि रहेछ। निकै ठाडो पो रहेछ उकालो चाहिँ। नरपानी सुपा देउराली रिसोर्ट आइपुग्यो, रिसोर्ट। राम्रै ठाउँ रहेछ। चिसो।
चिसो छ के आज यति भन्यो त निन्जन
राम्रोसँग बस्नु बस्नु के हो?
राम्रो छ भने। नेपालको झन्डा फरफराइरहेको छ, वरिपरि चाहिँ अग्लो अग्लो डाँडाहरू छन् क्या। अलिक चिसो बन्यो भने चाहिँ यहाँ चाहिँ पर्छ होला क्या हिउँ।
हिमालदेखि नै बाबा हिमालदेखि नै ठाउँ रहेछ।
नरपानी सुपा देउराली रिसोर्ट।
अब तपाईँको चाहिँ नि अब बर्सात भयो भने पनि हिउँ पर्न सक्छ। कहाँदेखि आउनुभयो?
बागलुङदेखि आएको है हामी तिनजना।
कतिजना हुनुहुन्छ? हजुर।
यो चाहिँ डाँडो यस्तै अलिक समय थियो कि अलिकति समय भएको हो,
होइन सर, यसमा त पुरै डाँडो चुचुरो परेको थियो।
चुचुर परेको थियो, समय भएको।
हजुर, यो पुरै समाएर
ल बाटो पनि रहेछ नि,
सबै
हुँदैन हुन्छ एकदम यति भए भइहाल्यो नि।
सन्धिखर्क सदरमुकाम पऱ्यो।
हजुर
यो तपाईँको चाहिँ यहाँदेखि तपाईँको चाहिँ 18 किलोमिटर छ।
हजुर हजुर 18 मिनट
बाटो त अब पहाडी बाटो त्यस्तै हुनु पऱ्यो होइन।
हजुर
बाटो एकदम एकदम त्यो सन्धिखर्क भनेको एकदम राम्रो ठाउँ छ। त्यहाँ फुलबारीहरू सबै मञ्चहरू सबै राम्रो छ, एकदम राम्रो छ।
हजुर। अहिले हामी यहाँ बसेको हाइट चाहिँ कति हो?
अब यो यसको हाइट तपाईँको चाहिँ नि 2100 मिटर माथि छ यो तलदेखि।
यसको हाइट चाहिँ 2100
यो नरपानी रिसोर्ट हो, देउराली, नरपानी देउराली रिसोर्ट।
नरपानी हजुर हजुर। सन्धिखर्क चाहिँ अलिकति कम हाइटमा पऱ्यो भन्दा पनि तलतिर ओर्लिनु पनि रहेछ, धेरै तल छ होइन।
योदेखि धेरै तल पर्छ। यो यहाँदेखि तल बाटोदेखि यहाँ चाहिँ नि 2100 मिटर पर्छ।
सबभन्दा हाइएस्ट पोइन्टै यही हो क्या जाँदाखेरि त
यो हाइएस्ट पोइन्ट यो उसको चाहिँ नि यही जो पर्छ।
यही नै हो है।
योभन्दा माथि त उता छन् अहिले लेखहरू त, तर अहिले यो उसमा चाहिँ नि सबभन्दा हाइट यही नै छ।
हजुर हजुर यही नै हो है।
अब यहाँबाट हजुरहरूको चाहिँ नि पुरै भ्यू देखिन्छ यता होइन।
यता हेर्नु,
यहाँ तपाईँको चाहिँ धौलागिरी पर्छ,
यताबाट हिमालयन रेन्ज देखिन्छ, धौलागिरी पर्छ अरे उहाँले भने
यहाँ धौलागिरी पर्यो, त्यसपछि माछापुच्छ्रे, त्यसपछि एउटा अन्नपूर्ण, यो जम्मै देखिन्छ।
अन्नपूर्ण। हजुर।
अरू चाहिँ नि प्रदेश नम्बर 5 को हिमाल पनि देखिन्छ यहाँबाट। अहिले उसले बादलले गर्दा
अनि एउटा कुरा भनिदिनुहोस् न, यता यो सन्धिखर्कबाट माथितिर हामी बागलुङ निस्क्न सकिन्छ बाटो छ?
बागलुङ निक्लिने बाटो छ, गुल्मी जानै पर्दैन सर।
गुल्मी निस्केर
यहाँबाट तपाईँ खनदह जानुहुन्छ, खनदहपछि चाहिँ नि खनदहपछि अलि उता गएपछि त बागलुङ र अर्घाखाँची त नजिक नजिक जान्छ जान्छ, गाडी बकाइदा साथ जान्छ।
खन त हजुर। बाटो चाहिँ कस्तो, हाम्रो गाडी जान्छ कि के छ? मजाले जान्छ।
त्यही हो,
ठाउँ चाहिँ निकै रमाइलो ठाउँ रहेछ क्या, चिसो हावा पनि लगाइरहेको छ होइन। यो चिसो हावा चाहिँ ओठ चाहिँ फुटाउँछ, तर एकदम रिल्याक्स फिल हुने।
हावा त फुटाल्छ होइन। यहाँ त तपाईँको चाहिँ नि हजुरको चाहिँ नि पोखराबाट भन्दा नि यहाँबाट अति उत्तम देख्यो।
हजुर हो।
पोखराबाट तपाईँको चाहिँ नि माछापुच्छ्रे मात्रै देखिन्छ के अरे होइन।
तपाईँ यस्तो यहाँ चाहिँ कस्तो रहेछ भनेदेखि यो वरिपट्टिको जति पनि यो हिमालयन श्रृङ्खलाको ठाउँ छ नि,
हजुर, पुरै उहाँदेखिबाट लिएर र पुरै यहाँसम्म पुरै देखिन्छ कि। अहिले यहाँ बादलले ढाकिएको छ र हो।
प्यानोरामिक्स ल्यान्डस्केपमा देखिँदैछ।
हजुर,
अगाडिपट्टि अग्ला अग्ला डाँडा छैन नि यहाँबाट छेक्ने, धेरै राम्रो देखिँदैछ।
छैनन्, पुरा स्क्रिन तपाईँको चाहिँ एकदम राम्रो देखिन्छ कि।
अब भोलि बिहान त्यो
भोलि नै घाम लाग्यो भने त 100% तपाईँहरूले चाहिँ नि।
हिमाल खोल्यो भने ड्रोन उडाउनु भने मैले, तपाईँहरूको हामी प्रमोट पनि गरिदिन्छौँ उसको मजाले।
हजुर हजुर, हस् हस् हस्, हुन्छ सर, हस् हस् हस्, ल बस्नु, ल आउनु सर।
यो देखिरहेको तलको बजार चाहिँ सन्धिखर्क हो, अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क। तल तल नै रहेछ नि रुम त है।
यो चाहिँ हाम्रो नरपानी सुपा देउराली रिसोर्टको रुम हो, डिलक्स रुम हो र यसको बाथरुम।
यसो कटेज पनि चेक गरेर त तिमीले एप्रुभ गर्नु पऱ्यो नि कटेज ठिक छ कि छैन भनेर। धार पानी लाने यहाँ दारू लडाउनु रहेछ नि त। रमाइलो लाग्यो यत्रो यात्रामा यहाँ रमाइलो तल यहाँ लाग्यो। भोलि पनि हिमालयन देखेको हुन्छ अरे।
उता पनि
कति दिन्छ अरे यहाँ ड्रोन उडाउनु सुन्यो?
राम्रो अवतार मुभी जस्तै देखिन्छ अहिले त्यहाँ पुरा कुहिरो डाँडामा कुहिरो सरर आइरहेछ।
काठमाडौँदेखि यहाँसम्मको यात्रा गरेँ, आज चाहिँ यो रिसोर्टमा भने जस्तो खाना खान पाइयो क्या। आज त मैले हातैले खाइदिएँ, अरू ठाउँमा चाहिँ चम्चाले खाने गरेको थिएँ, आज यति मिठो लाग्यो कि होइन।
हो।
अहिले हामी यहाँ पसेपछि यहाँ पानी पर्न थाल्यो, पानी सँगसँगै सानो सानो असिना जस्तो परिरहेको छ। अनि यो माथि डाँडातिर चाहिँ हिउँ पनि पऱ्यो रे थोरै। आज पानी पऱ्यो भने चाहिँ भोलि वेदर अझ खुल्छ, अनि फेरि हिमाल पनि यहाँ राम्रोसँग देखिन्छ, जस रमाइलो हुन्छ।
टी ल, जाडोमा टी, मसला टी।
मसला टी रहेछ ल, सुपमेल।